मान्य सभामुख महोदय, कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिमा छलफलपछि आज प्रदेश सभामा पुनः छलफल भइरहेको छ। छलफलमा भाग लिनुहुने सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। चारजना सदस्यज्यूहरूमध्ये दुईटा त समितिमै बसेर छलफल गर्ने मान्य सदस्यज्यूहरू नै यसका आजको विचार राख्ने मान्य सदस्यज्यूहरू हुनुहुन्छ। सबै बोल्नुहुने मान्य सदस्यज्यूहरूले उठाएको विषयहरूमा प्रष्टता पार्नुपर्ने, स्पष्टीकरण दिनुपर्ने कुरा त व्यक्त गर्नुभएको कुनै विषय त्यस्तो देखिँदैन। कतिपय बनाउनेहरूले नै, छलफलमा भाग लिनेहरूले नै यसको व्यवहारिक कठिनाई आफै प्रस्तुत गर्नुभएपछि सरकारले थप केही बोलिरहनुपर्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन, किनकि स्वयं छलफलमा भाग लिने माननीय सदस्यज्यूहरूले नै आफ्नो धारणा राख्दा त्यो विचार व्यक्त गरिसक्नुभएको अवस्था छ। सङ्घीयता कार्यान्वयनको निम्ति सबै कानुन महत्त्वपूर्ण हुन्छन्, तर यो कानुन आफैमा विशिष्ट महत्त्व राख्ने कानुन हो, जुन कुरा एकल प्रयासबाट सम्भव नभएकै कारणले गर्दा बाहिर यसैलाई आधार बनाएर सङ्घीय सरकारको समय समयमा नेतृत्व गर्ने सबै राजनीतिक पार्टीहरूप्रति र सरकारप्रति टिप्पणी गरिरहेको एउटा अवस्था छ। हामीभन्दा धेरै अगाडि बनाएर एक चरणमा कार्यान्वयनको प्रयासमा पनि सामेल भएका कतिपय प्रदेशहरू हामीले देखिरहेका छौँ र अहिले अन्ततोगत्वा फेरि पुरानै अवस्थामा पुगेको एउटा अवस्था छ। यसका बारेमा यति नै कुरा राख्न चाहन्छु। यहीलाई नै आधार बनाएर सभामुख मार्फत केही कुरा सबैका लागि छलफलका लागि एउटा दुईटा विषय प्रवेश गराउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हामी आफैको दोस्रो कार्यकालको अनुभव पनि केही वर्ष बितेको छ र प्रदेश सभाको अनुभव 7 वर्ष बितेको अवस्था छ। प्रदेश सभाभित्र सरकार मस्यौदाका रूपमा विधेयक प्रस्तुत गर्ने परिपाटी रहँदै आएको एउटा अवस्था छ। समयक्रममा सदस्यहरू समितिमा परिवर्तन हुन्छन्, नेतृत्व हुन्छन्, यो हाम्रो ठाउँका लागि स्वाभाविक कुरा हो। म यो विधेयकमा एकचोटि प्रस्तोता संशोधनकर्ताका हिसाबले पनि भाग लिएको, बैठकमा भाग लिएको थिएँ। दोस्रो पटक सरकारको नेतृत्व गरेको नाताले पनि त्यसमा भाग लिएको एउटा अवस्था थियो। म अनुरोध र आग्रह गर्न चाहन्छु सभामुख मार्फत, हामी कुनै न कुनै समितिको नेतृत्व गरेको साथीहरू पनि आउनुहुन्छ, सदस्य साथीहरू पनि हुनुहुन्छ। सभापतिले पेश गरिसकेपछि आज त छलफलका निम्ति सरकार नै प्रस्तावक बनेर छलफल चलाइरहेछ, तर प्रतिवेदन तयार गर्दा र अन्तिम निष्कर्ष निकाल्दा सरकारको सहभागिता बिनाको आज म प्रस्तावकका रूपमा तपाईँहरूका बीचमा जवाब दिइरहेको छु। यस्तो अवस्था आगामी दिनमा आउन नदिने गर्ने कुरामा सबैले हेक्का राखौँ, ख्याल गरौँ, ध्यान पुर्याउँ भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। यति हुँदाहुँदै पनि म किन प्रस्तोता भएँ त भन्दा तपाईँ माननीय सदस्यज्यूहरूले भने जस्तै पास त गर्ने, विधेयक बनेको अनुसूचीमा नम्बर थपिने, संसदमा दर्ता भएको अनुसूचीमा नम्बर घट्ने कुरा मान्यज्यूहरूले बुझे जस्तै सरकारले त्यो बुझेको होइन। यो चरणमा आइ त सक्यो, समितिले ल्याइ त सक्यो, अब के गर्ने होला त भन्ने अवस्थामा सरकार पुगेकै छ। तर आजको आजै कार्यान्वयन नहुने भएपछि मान्यजीहरूले भने जस्तै समयक्रममा कार्यान्वयन हुने कुरा हो भने किन यसमा सहभागी नहुने, किन यसमा प्रस्तुता नहुने भन्ने हिसाबले म तपाईँहरूका बीचमा यो कुरा राखिरहेको कुरा म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, मलाई राम्रोसँग स्मरण छ, म समेत सामेल भएको एउटा बैठकले यसको अन्तिम रूप दिएर प्रतिवेदन तयार गर्ने तहको निर्णय गरेको एउटा अवस्था थियो। त्यसपछि पनि समितिका बैठक बस्न सक्छन्। बैठकै पछि संसदको कारबाही अगाडि र पछाडि जाने कुरा कति उपयुक्त हुन्छ, कति ठिक हुन्छ, समयक्रममा सबैले सोचौँ, छलफल गरौँ, किनकि यो सामूहिक प्रयासले अगाडि बढ्ने अभ्यास हो, सामूहिक प्रयासले अगाडि अभ्यास हो। संसदीय प्रक्रियामा अगाडि बढिसकेपछि सामान्यतया पछाडि फर्किने कुरा फर्किनै सकिँदैन त म भन्दिनँ, तर त्यस्तो प्रचलन छैन। तर साथीहरूले आफ्नो अभ्यास गर्ने कुरालाई मैले थप टिप्पणी गर्ने पर्ने परिस्थिति म त्यस्तो देख्दिनँ। त्यसकारणले सङ्घीय कार्यान्वयन गर्ने कुरामा यो महत्त्वपूर्ण कुरा हो। आज पास भइसकेपछि यही मान्य सदस्यहरूको भावना र स्पिरिट अनुसार सङ्घीय सरकार हिजोको भन्दा आज आफ्ना अभ्यासहरूलाई पनि अगाडि बढाइरहेको एउटा अवस्था छ। हामी सातै प्रदेशका जिम्मेवारीमा रहेकाहरूले बेला बखत सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेका बैठक हुन् कि अरू बेलाका भेटघाटमा हुन्, एउटै स्वरले एउटै आवाजले सबै प्रदेशले उठाइरहेको एउटा विषय हो जो ढिलो चाँडो पुरा हुनै पर्ने अवस्था रहन्छ। त्यो अनुसार सङ्घीय सरकार अगाडि बढ्नै पर्ने एउटा अवस्था रहन्छ। त्यसका निम्ति पनि आज हामीले पारित गरेको यो दस्तावेज कार्यान्वयनका बेला काम लाग्ने दस्तावेजकै रूपमा रहन्छ। यस आधारबाट हामीले बुझ्नुपर्ने एउटा अवस्था रहन्छ। यिनै कुरा राखेर यो तहसम्म मेहनत गर्नुहुने सबै साथीहरूलाई सरकारका तर्फबाट धन्यवाद दिँदै आफ्ना भनाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।